अब मुनवा वा छङ्बो संस्कृति र जानकारीमा हेरौँ। थुप्यल हान्नाल मङ्नुन उम्सिक भनेको छ है, विशेष दिनमा खाइने खाना। यहाँ एउटा भव आयो थुप्यरादा, के हो? विशेष हुनु। अब थुप्यल हान भनेपछि विशेष नाउनमा परिणत भयो हैन, नरौना आएपछि। नाल भनेको के हो? दिन। मङ्नुन एउटा कुरा थाहा छ, भिएसटी प्लस नुन आयो भने ने, र उम्सिकले के जनायो? खाना। यसरी भिएसटी को पछाडि नुन आउँदाखेरि नर्मल्ली फेरि नाउनहरू आउँछन् है, नाउनहरू आउँछन्। जस्तै इम्नुन ओत लगाउने कपडा, मङ्नुन उम्सिक खाने खाना हैन, यसरी प्रयोग गरिन्छ। फोनुन यङवा हेर्ने फिल्म, यसरी भवलाई नाउनलाई चाहिँ भवसँग संयोजन गर्ने वा सजाउने काम गर्छ यो ग्रामरले, होइन त। एकपटक एकैचोटि भन्दाखेरि चाहिँ के हुने भयो भने थुप्पेल हान्नाल मङ्नुन उम्सिक विशेष दिनमा खाइने खाना। अब विशेष दिन भन्ने बित्तिकै हामी के बुझ्छौँ? जस्तो हाम्रो विशेष दिन भन्न पर्यो भने चाडपर्व मनाउने दिनहरू, कसैले दसैँ मान्नुहुन्छ, कसैले तिहार मान्नुहुन्छ, कसैले छठ मान्नुहुन्छ, कसैले लोसार मान्नु होला होइन, त्यो विशेष दिन हो, विशेष दिन हो। अनि बर्थडे आयो भने 4-5 दिन अगाडिदेखि हाम्रो तयारी हुन्छ होइन, घरमा पूजा लाउने हो कि अथवा साथीहरूसँग जम्मा भएर केक काट्ने हो कि, त्यो विशेष दिन भयो नि त, भयो। यसरी बुझ्नु पर्यो। स्पेसल डेहरूलाई अब देशअनुसार मान्यता अनुसार फरक फरक हुन सक्छन्। हामी दसैँ आयो भनेपछि एक महिना अगाडिदेखि खसी रेडी बनाएर राख्छौँ होइन, दसैँमा चाहिँ मासु खानुपर्छ भन्ने छ नि त, त्यो मान्यता हो नि त। विशेष दिनमा खाइने, विशेष दिनमा खाने स्पेसिफिक खाना भयो होइन, छ नि हाम्रो, छैन त। माघमा के खानु पर्यो? माघे सङ्क्रान्तिमा तरुल, घिउ, चाकु, स्पेसिफिक छैन त्यो, जहिले नै खान्छौँ त हामी, खाँदैनौँ नि, त्यसको मान्यता छ नि त। ल यहाँ हेरिदिउँ, यहाँ पिक्चर रहेछ एउटा, यो पिक्चर रहेछ एउटा, यो चाहिँ मियाकुक हो है, यो मियाकुक हो। यो विगतको एक्जाममा आएको क्वेसन भित्र पर्छ। एउटा वर्ड छ मियक। मियक भनेको यो वरिपरि देखिने हरियो हरियो कालो कालो छ नि, लेउ, शैवाल भन्छ, समुद्री शैवाल वा समुद्री लेउ, झार है। विशेष गरी सुसीको ऊ पनि हुनुहुन्छ, विशेष गरी जापानिज र कोरियन धेरै फुडहरू मिल्छन् है। हजुरले पनि बनाउनुहुन्छ, यो बनाउनुहुन्छ, ल हेर्नुहोस् है, ल ठिक छ, पास गरौँ अनि एक दिन सबैजना गएर उहाँकोमा खानुपर्छ आएर है, ठिक छ। ल है मियक। त्यसपछि खुक भनेको चाहिँ सुप। अब मियक हालेर बनाइएको सुप हो भनेर बुझ्नुभयो सामान्य अर्थमा, ठिक छ। मियक कुक भनेको थियो, मियकसँग खुक भएर मियक कुक भएको होइन, मियक कुक। अब यो चाहिँ कस्तो हो भने, यो कस्तो हुन्छ भने यङ याङ भनेको के हो थाहा छ? यङ याङ सिक भन्छ यसलाई, पौष्टिक आहार हो यो, पोसिलो है, पोसिलो वा पोषणयुक्त खानेकुरा हो यो होइन। यसलाई चाहिँ यङ याङ मात्र भएर फोयाङसिक पनि भन्छ है। फोयाङसिक भने चाहिँ वास्तवमा के हो भने स्वास्थ्यकर खाना। के हो रे? स्वास्थ्यकर खाना। यो एउटा स्वास्थ्यकर खाना पनि हो र यो पौष्टिक खाना पनि हो। पौष्टिक खाना हो यो है, यसरी बुझ्नुपर्छ। यो विशेष गरी कोरियामा चाहिँ सानमोगा आगिरुल नाउन्छु मग्नुन उम्सिक भनेर भनिन्छ। आमाले चाहिँ के, गर्भवती आमाले खाने खाना हो यो है। सानमो भनेको के हो थाहा छ? सुत्केरी आमा हैन। अब हाम्रो यहाँ पनि छ नि एउटा मान्यता, सुत्केरी भएपछि के खाइन्छ? कुखुराको झोल। कतिपयको कुखुरा होला, कतिपयको ज्वानोको झोल हैन, छ नि त हैन। त्यस्तो मान्यता राख्छौँ नि हामी कहिलेकाहीँ हैन। ज्वानोको झोल खाने भनेपछि हामी के बुझ्छौँ? भाषा छ नि हाम्रो पनि, बाक्लो दाल खाने भनेपछि के बुझ्छौँ? छुट्टिएर बस्ने। ज्वानोको झोल खाने अनि कुखुराको, केटाहरूलाई कुखुराको टाउको खाने भनौँ भने हैन, बुवा बनेको भन्ने छ नि, सिम्बोलिक शब्दहरू छैन।
त्यस्तै गरी यो मियाकुक भन्ने शब्द चाहिँ जुन छ अथवा खानेकुरा चाहिँ जुन छ, यो चाहिँ सेङइलको दिन है, बर्थडेको दिन खाने खाना हो है। त्यही भएर कोरियनहरूले कतिवटा मियाकुक खाइस् भनेको कति उमेर पुग्यो भने पनि हो के, कुरो बुझ्नुभयो त? मियाकुक धेरै खाइस् त वर्षै पछि त जन्म बर्थडेमा त खाइन्छ मियाकुक। अब जतिवटा मियाकुक खायो त्यति वर्ष भएछ भन्ने बुझ्यो नि त। खान त ऐपछि पनि खायो, तर बर्थडेको दिन खाने भएर एउटा मियाकुक खानु भनेको एक वर्ष बढ्नु, बुढो हुनु भन्ने अर्थ लाग्यो, ठिक हो? यसरी बुझ्नुपर्छ। अब यो चाहिँ किन बर्थडेको दिन खाइन्छ भन्दा अघि हामीले सुत्केरीको कुरा पनि गऱ्यौँ। अब आमाले बच्चालाई जन्म दिँदाखेरि पनि त्यही मियाकुक खाने, किनकि यो त पौष्टिक खाना हो, होइन, स्वास्थ्यकर खाना हो। अनि त्यो आमाले सुत्केरी हुँदा खाने खाना भएको हुनाले बर्थडेमा पनि त्यो आमाले हामीलाई जन्म दिनुभएको then, credit स्वरूप, त्यो धन्यवाद स्वरूप चाहिँ यो खाना खाने चलन कोरियामा छ, ठिक छ। प्लस एउटा कुरो चाहिँ के छ भने सिहम भनेको के हो? परीक्षा। सिहम नाल अर्थात् परीक्षाको दिनमा चाहिँ यो मियाकुक खानु हुँदैन है, फेरि त्यस्तो मान्यता राखिन्छ फेरि है। परीक्षाको दिन चाहिँ खायो भने चाहिँ अब यो चिप्लो चिप्लो हुन्छ हैन, चिप्लन सक्छ नि त। कहिलेकाहीँ हामी त्यस्तो भन्छौँ नि, के भयो रिजल्ट कस्तो आयो भन्दा चिप्लिगयो नि, गुल्टिगयो नि भन्छौँ नि हामी। भन्न खोजेको के हो भने त्यो परीक्षामा फेल भयो भने हो नि त, होइन? अझ हामी के भन्छौँ, आलु खाइगयो नि भन्छौँ अझ। तर आलु खानु भने त फेरि के हो त, त्यो छुट्टै हो। तर परीक्षासँग रिलेटेड भएर त्यो शब्द बोलिन्छ नि त, होइन? त्यसै गरी मियाकुक पनि सियम नारे, सियम इल्चाए भनिन्छ, जुन परीक्षाको दिनमा चाहिँ खाइँदैन हो। परीक्षा बिग्रनु भने मियाकुक खानु, मियाकुक खायो भनेर बुझ्छन्, त्यो भएर यो खाइँदैन है, त्यस्तो मान्यता पनि राखिन्छ यो चाहिँ, ठिक छ। ल, यो एउटा विशेष दिनमा खाइने खाना रहेछ बर्थडेमा। अर्को खाना आयो यहाँ हेर्नु, सामगेथाङ। ए यहीँ छ सामगेथाङ है। ऊ यहाँनिर पिक्चर हेर्नुहोस्, अलिक क्लियर देखिएको रहन्छ। यहाँ सिँगै कुखुरा हुन्छ, के हुन्छ? सिँगै कुखुरा हुन्छ, डल्लै कुखुरा हो, तर यो सानो खालको कुखुरा हुन्छ, अलिक कलिलो कम उमेरको कुखुरा हुन्छ, किनकि बुत्याउनु पऱ्यो नि त फेरि, होइन, खाना नि पऱ्यो। अनि यो कुखुरा हुन्छ, यसमा चाहिँ कुखुरा त भइ नै हाल्यो, त्यो सँगै यसमा चाहिँ छापसाल भनिएको छ, स्टिकी राइस, ओइली राइस होइन, स्टिकी राइस थाहा छ नि होइन, तपाईँहरूले खानु पनि भयो होला कतिले। त्यो चाहिँ अलिकति स्टिकी होइन, अब एकअर्कामा ट्याक्क टाँसिने खालको हुन्छ। अनि ओइली राइस पनि भन्छ। त्यसपछि यो इन्साम भन्ने वर्ड छ, जडीबुटी हो। हामीले हाम्रो नेपालको यार्सा गुम्बा भनेर जति महत्त्व दिन्छौँ वा यार्सा गुम्बा त्यस्तो चिज हो भनेर, कोरियनहरूले यो इन्साम भनेको चाहिँ यो इङ्ग्लिसमा चाहिँ यसलाई जिन्सिङ भनिन्छ, जापानी शब्द हो यो, होइन? यो जिन्सिङ छ नि, यो जिन्सिङ चाहिँ हाम्रो यार्सा गुम्बा जस्तै पौष्टिक जडीबुटी हो भनेर बुझिन्छ। विशेष गरी बुढापाकाकोमा जाँदाखेरि उपहार लिएर जाने काम पनि गरिन्छ, होइन? अलिक कमजोर भइयो भने खायो भने चाहिँ अलिक तगडा हुन्छ भन्ने मान्यता पनि राखिन्छ है। हामी पनि त्यस्तो हुन्छौँ नि, यार्सा गुम्बा भने चाहिँ ल यार्सा गुम्बा खान कोही कमजोर हो भने भन्ने हुन्छ नि त, होइन? त्यस्तो खालको के। यो चाहिँ 4 देखि 6 वर्षसम्म लाग्छ यो उत्पादन हुनलाई, त्यति समय लाग्छ। यो जरा हो, वास्तवमा एउटा कुनै वनस्पतिको जरा हो। जरा कस्तो प्रकारको हुन्छ? कहिलेकाहीँ मान्छेको आकारसँग मिल्छ, हात खुट्टा निस्केको जस्तो, होइन? त्यस्तो हुन्छ नि, हो त्यस्तो संरचना हुन्छ यो। यसको बारेमा हामीले आउट क्वेसनको रूपमा विगतमा पढेका पनि थियौँ, अहिले मैले पिक्चरहरू चाहिँ यहाँ रेडी बनाइनँ। यो जिन्सिङ चाहिँ अनि यसको पातहरू, यसको फुलहरूबाट चाहिँ सुगन्धित हुने भएको हुनाले वाजाङफुम कस्मेटिक्सहरू पनि बनाउने काम गरिन्छ। यो धेरै युजफुल छ, होइन? यो चाहिँ हालिन्छ। त्यसै गरी यहाँ हेर्नुहोस् न, यो छोखडाहरू थेचुहरू पनि छ, अनि यसमा मार्नु लसुन पनि राखिन्छ, होइन? विभिन्न सामग्रीहरू राखेर मजाले उमालेर खाइने खाना हो यो, गर्मी दिनमा खाने खाना हो है यो पनि। यो चाहिँ कहिले खाने त भन्दा यरुमनाल है, ग्रीष्मको दिनमा चाहिँ, यरुमको पनि फोङनालमा, ग्रीष्म ऋतुको पनि अत्याधिक गर्मी दिनहरूमा खाइने विशेष खाना हो यो, ठिक छ। अर्को खाना के रहेछ हेरौँ ल, तक्कुक रहेछ है। अब तक्कुक छ, तक्कुक भनेको चाहिँ के हो भने यहाँ तक भनेको चाहिँ राइस केक है, राइस केक, चामलबाट बनाइने केक।
अब के बुझ्नुहोस् भने यहाँ होइन तक भनेको छ नि, सेतो तक। चामल कस्तो हुन्छ हुन त फेरि हाम्रो नेपालमा त कालो पनि पाइन्छ, जुम्लातिर रातो कालो, जुम्ली मार्सीहरू कालो हुन्छ नि, थाहा छ? अब सबै चामल कालो त हुँदैन, तर नर्मल्ली चामल सेतै हुन्छ, सबै चामल सेतो त हुँदैन, जुम्ली मार्सीहरू कालो पनि हुन्छ, तर नर्मल्ली चामल सेतै हुन्छ, बुझ्नुहोस् है। चामललाई पकाउने, त्यसपछि यसलाई चाहिँ यसरी तक बनाउने। यहाँ गोलो मुलाको चाना काटेर जस्तो देख्नु भएको छ, त्यो राइस केक हो वास्तवमा। अनि तक भइहाल्यो, अनि खुक भनेको सुप भइहाल्यो, तककुक यसरी बन्यो, तकहरूमा सुप हालेर तककुक बनाउने, ठिक छ, यसरी बनाउने। यहाँ छ तककुक, यसमा पनि विभिन्न सामग्रीहरू हालिन्छ है। मेल्सीहरू, साना माछाहरू, भुरा माछाहरू राख्ने, सोखोगी गाईको मासुहरू राख्ने, अनि विभिन्न अन्य कुराहरू राखेर उमालेर खाने हो यो है। अनि यहाँनिर हेर्नुहोस् त, चम्चा र चपस्टिक दुईटा सँगै छ है, थाहा छ होइन? चम्चा र चपस्टिकलाई के भन्छौँ हामी? सुज सेथु होइन, सुज सेथु। कसरी सुज सेथु भयो त भन्दा बा सुतकारक र छतकारक मिलेर सुज भएको, ठिक छ। ल, सुतकारक भने चम्चा कि चपस्टिक हो, अनि छतकारक चाहिँ चपस्टिक, ठिक छ। चम्चा र चपस्टिक मिलेर सुज सेथु भयो है, यसरी बुझ्ने, ठिक छ। ल, कन्फ्युज हुन्छ के कहिलेकाहीँ, सुतकारक भने के छतकारक भने के भन्ने मिनिङ चाहिँ थाहा हुन्छ, अनि कण्ठ गर्ने बेलामा चाहिँ यो हो कि त्यो सँगै दियो भने अप्सन झुकिन्छ, तपाईँहरू झुकिनुहुन्छ। सुतकारक यस्तो छ, अनि छतकारक कस्तो छ, यस्तो छ होइन। अब उहाँ हेर्नुहोस् न, सुतको के हुन्छ भने यस्तो भनेको त चम्चामा त यसो सुप हालेर सुरुप सुरुप पार्न पर्यो, ठिक हो। छतकारक चाहिँ कस्तो हुन्छ, दुईतिर मुख बाएको हुन्छ, उयो छतकारक चाहिँ के हुन्छ, दुईटालाई यसरी च्याप्दै च्याप्दै खाइन्छ होइन। यसरी सम्झियो भने सम्झिन छिटो होला है। कहिलेकाहीँ एउटा पिक्चर दियो, दुइटै अप्सन दियो भने मिनिङ चाहिँ थाहा छ, तर कुन चाहिँ के हो भन्ने कन्फ्युज हुन्छ नि है। यसरी पनि ठिक लगाउनुहोस्। ल, यसरी चाहिँ हामीले तक पनि खाने रहेछौँ। तक कहिले खान्छ मलाई ल भन्नुहोस् त। बास है, यति कुरा चाहिँ अपडेट हुनु पर्यो के। बोल्दा सलनाल नभन्ने, सल्लाल। सल्लालमा चाहिँ के खाइन्छ? तक्कुक खाइन्छ है। त्यसै गरी सिङ्गिलमा के खाइँदो रहेछ? मियकुक है। फोङनालमा के खाइँदो रहेछ? सामगेथाङ। यो तिनवटा कुरा चाहिँ यो प्याराग्राफबाट बुझ्न सकिन्छ है पिक्चर हेर्दै गर्दा। अब अर्को एउटा चाड छ नि छुसक। छुसकमा के खाइन्छ? सोङफ्यान खाइन्छ हैन। यो मेजरली यी चारवटा कुरा भए, अरू धेरै कुरा छन्। थानोमा के के खाने हैन, लगायत अन्य पर्वहरूमा खाइने केही खानाहरू पनि छन् जुन त्यो हामी पछाडि च्याप्टरहरूमा आउँछ अथवा आएन भने हामी पढ्छौँ। मैले विगतका केही भिडियोहरूमा भिडियो बनाएर नै हालेको छु युट्युबमा, तपाईँहरूले हेर्न सक्नुहुन्छ के के खाना खाइन्छ भन्ने विषयमा पनि फुर्सद मिल्यो भने, ठिक छ। ल, यी कुराहरू चाहिँ हामी यो छङ्गोमा पढ्छौँ है त। हाङ्गुक सारामदुरी कोरियन मानिसहरूले चाहिँ थुक्पेलान नारे मङ्नुन उम्सिगेनुन मुअसुर इसुल्कायो भनेर सोधिएको छ। यहाँ हेर्नुहोस् है, हाङ्गुक सारामदुरी कोरियन मानिसहरूले थुक्पेलान नारे विशेष दिनमा मङ्नुन उम्सिगेनुन खाइने खानामा चाहिँ मुअसी इसुल्कायो, लकायो उल्कायोले के भन्छ? औ कि औ त भनेर भनेको छ। इत्ता हुनु, इसुल्कायो होला भनेर बुझ्नु पर्यो। चाहिँ के भन्नु पर्यो? होला भनेर बुझ्नु पर्यो। तपाईहरुलाई क्वेसन गरेको छ है यहाँ चाहिँ, के खान्छन् होला कोरियनहरूले विशेष दिनमा भनेर क्वेसन गरेको छ, ठिक छ। अघि हामीले छलफल गर्यौँ नि हैन, गेस गर्यौँ यहाँ पिक्चर हेरेर। हाङ्गुक सारामदुरी थुक्पेलान नारे मङ्नुन उम्सिगेनुन मुअसी इसुल्कायो। हेर्नुहोस् है, कोरियन मानिसहरूले विशेष दिनमा कुन खाना अथवा खाइने खाना कुन होला भनेर सोधिएको छ है। अघि नै हामीले भनिहाल्यौँ कुन कुन पर्वमा के खाने भन्ने कुरा छलफल गर्यौँ। अब हेर्दै जाउँ।
मियकुकुन मियकुक चाहिँ सेङ्गिलनाल मङ्नुन उम्सिकिन्ने कुन दिन खाने खाना रहेछ यो? बास भर्खरै छलफल गऱ्यौँ हामीले सेङ्गिलको दिनमा खाने खाना हैन। इन्दे उम्सिकको पछाडि इदा इदा भव लागेर नदै लाग्यो, इन्दे नाउनको पछाडि डाइरेक्ट इन्दे लाग्छ भनेर बुझ्दा पनि हुन्छ, ठिक छ। ल अब इन्दे नदैले के भन्छ? छ हो भनेर टुङ्गिन पनि सक्छ, एकोले भन्न पनि सक्छ, तर भन्न पनि सक्छ। सेन्टेन्स हेरेर बुझ्ने। यहाँ चाहिँ हामीले के बुझौँ भने मियकुक चाहिँ सेङ्गिल नाल बर्थडेको दिनमा खाइने खाना हो वा भएकोले भन्न सकियो है। सोखोगिना, सोखोगी भनेको गाईको मासु, मेल्छी भनेको के? साना माछाहरू है, भुरा माछा, सिद्राको रूपमा साना साना माछाहरू पनि मारेर लिएर हुन्छ नि हैन, त्यस्तो खालका माछाहरू है, साना माछा। दुङ्गुल आदिलाई नखो राखेर। ओरे कुरिया भनेको के हो? बास है, लामो समय उमालेर, त्यसलाई धेरै समय उमालेर मान्दुन खुङमुरे बनाइएको सुपमा, खुङमुल भनेको के हो त फेरि? सुप। खुक भनेको नि सुप, खुङमुल भनेको नि सुप। खुङमुरे फुल्लिन मियगुल भनेको छ। अब यहाँ चाहिँ तपाईहरुले फुल्लिदा भनेको चाहिँ छुट्टै भव पढ्नुभयो भने अर्कै अर्थ लाग्छ फेरि, बोलाउनु है। तर यहाँ खुङमुरे फुल्लिदा भन्यो भने चाहिँ त्यो सुपमा डुबाउनु वा भिजाउनु भन्ने अर्थ लाग्छ है। सुपमा भिजाउनु वा डुबाउनु है, डुबाइएको मियकुल नखो, मियकलाई राखेर कुरिन खुकिम्निदा उमालिएको सुप हो भनेर बुझ्नु पर्यो है। फेरि हेर्नुहोस् यहाँ, मियकुकुन मियकुक चाहिँ सेङ्गेलाल मग्नु उम्सिकिन्ने बर्थडेको दिन खाने खाना हो। सोखोगिना मेल्ची दुङ्गुल नखो, गाईको मासु र साना भुरा माछाहरू आदिलाई राखेर ओरे कुरिया मान्दुन लामो समय उमालेर बनाइएको खुङमुरे फुल्लिन मियगुल सुपमा भिजाइएको वा सुपमा राखिएको मियकलाई राखेर कुरिन खुकुमिँदा उमालिएको सुप रहेछ यो चाहिँ, ठिक छ। मियकुक हुन्, मियकुक चाहिँ वल्ले अमनिगा भनेको छ। वल्ले भनेको के हो? वल्ले वास्तवमा भन्दा हुन्छ हाम्रो भाषामा, अथवा यसलाई मुख्यतया भन्न पनि सकिन्छ है। केही शब्द भन्दाखेरि हामी यसरी मुख्यतया वास्तवमा यसरी प्रयोग गर्ने हो, मुख्यतया यसरी प्रयोग गर्ने हो, यसरी प्रयोग गर्छौँ नि होइन। कहिलेकाहीँ प्राकृतिक रूपमा भन्न पनि प्रयोग गर्न सकिन्छ है, सिचुएसन अनुसार। वास्तवमा चाहिँ अमनिगा आगिरुल नाउनु, नाथा भनेको के? नाथा भनेको जन्मिनु हो, जन्माउनु कि जन्मिनु? जन्माउनु र जन्मिनु त फरक कुरा छ नि फेरि। जन्माउनको लागि आमाको मेहनत छ, जन्मिनलाई स्वयं जन्मियो आफू, फरक छ नि। हामी जन्म्यौँ, आमाले जन्माउनु भयो, फरक छैन? फरक छ है, ख्याल गर्नुपर्छ। नाथा भनेको के हो? जन्म दिनु हो, जन्माउनु जन्म दिनु कुरो एउटै हो है। छुल्सा नादा जन्माइदिनु, यिनीहरू दुईटा चाहिँ के हुन् त? सेनोनेम्स हुन्, समान अर्थ राख्ने हुन् है। अर्को एउटा शब्द छ नि यहाँ हेर्नुहोस् त, थेयनादा अनि छुलसेङादा, यो चाहिँ के हो? जन्मिनु है, जन्मिनु, यो चाहिँ यिनीहरू सेनोनेम है। ल वास्तवमा आमाले चाहिँ बच्चालाई नाउन हुए नहुए उन हुए भने पछि आमाले बच्चालाई जन्म दिएपछि मङ्नुन उम्सी किन्निदा खाइने खाना हो। मियाको कहिले खाने रहेछ? आमाले बच्चालाई जन्म दिएपछि खाने खाना रहेछ है। खुरेछ। त्यसैले सेङ्गिरे मियकुकुल मङ्नुन गसुल बर्थडेको दिनमा मियकु खाने कुरालाई चाहिँ ना छुसिन, छुदालाई छुसिदा बनाइयो, दिसिनु हुने है, दिसिनु हुने अमनी वे आमाको उने भनेको के हो? कृति, गुण, लाभ, क्रेडिट जे भन्नुहोस् है। क्रेडिटलाई खिया खाएको, खिया खाँदा भनेको के हो? सम्झनु, स्मरण गर्नु है, स्मरण गरेर खाम्सा अन्दानुन नदानुन उन्दानुन भनेको भनेर भनिने, विगतका अभिव्यक्तिहरूलाई उद्धृत गर्ने कुरा भनेर भनिने। उही मिरुल खाजीको सुन्दा, खाजीको इत्ता भनेको के हो?
साथमा हुनु भनेर, अनि त्यसपछि लिएर आउनु है, बोकेको हुनु, विभिन्न अर्थ लाग्छ है। यसरी अर्थ लगाउने। हेर्नुहोस् त, सम्झना चाहिँ सम्झिएर चाहिँ धन्यवाद दिने अर्थ चाहिँ बोकेको हुन्छ है। यसले चाहिँ मियकुक खानुको अर्थ चाहिँ के हो भने आमालाई बच्चा दिए, बच्चालाई जन्म दिए बापत जुन क्रेडिट, सम्मान हैन, कृति जे भन्नुहोस् हैन, त्यो कुरालाई सम्झिएर चाहिँ धन्यवाद दिने अर्थ बोकेको हुन्छ यो मियकुक खाने कुराले चाहिँ सेङ्गिलमा चाहिँ। ठिक छ? के छ बुझिया छ त? एकछिन व्याख्या गरिदिउँ। हाङ्गुक सारामदुरी थुप्पेलान नारे कोरियन मानिसहरूले विशेष दिनमा मुसुन उम्सिके मङ्नुन उम्सिकेनुन् है। हाङ्गुक सारामदुरी कोरियन मानिसहरूले थुप्पेलान नारे विशेष दिनमा चाहिँ मङ्नुन उम्सिकेनुन खाइने खानामा चाहिँ मुअसी सुल्कायो के होला भनेर सोधेको छ। विशेष दिनमा कोरियनहरूले के खान्छन् होला भनेर सोध्यो है। मियकुकुन मियकुक चाहिँ सेङ्गिलाल मङ्नुन उम्सिकिन्दे बर्थडेको दिन खाने खाना हो। एउटा मियकुक भन्ने खाना रहेछ, त्यो बर्थडेको दिन खाने रहेछ, स्पेसल दिन भएन, एउटा खाना भयो है। सोखुकिना मेल्ची दुङ्गुल नखो भनेको छ। गोरुको मासु र मेल्ची साना भुरा माछाहरू राखेर ओरे कुरे मान्दुन खुगमुरे लामो समय उमालेर बनाइएको सुपमा चाहिँ फुल्लिन मियगुल नखो भनेको छ है। पानीमा भिजाइएको वा सुपमा भिजाइएको मियकुक राखेर कुरिन खुगिम्निदा उमालिएको सुप हो। मियकुकुन मियकुक चाहिँ वल्ले अमनिका आगिरुल नाउन हुए भनिएको छ। यो चाहिँ वास्तवमा चाहिँ आमाले बच्चालाई जन्म दिएपछि मङ्नुन उम्सिकिम्निदा खाइने खाना हो खुरेछ। त्यसैले सेङ्गिरे मियकुकुल मङ्नुन गर्छुन्। बर्थडेकै दिनमा त्यो मियकुक खाने कुरा चाहिँ के किन र भन्दा नाछुसिन अमनी वे उनीहरू भनेको जन्म दिने आमाको देनलाई खिया खाएको सम्झेर स्मरण गरेर खाम्सा आन्दोलन उमेरुल खाजीको स्मृति धन्यवाद दिने अर्थ बोकेको हुन्छ है। आमालाई धन्यवाद भन्ने खालको अर्थ बोकेको हुन्छ मियकुक खाने कुरा चाहिँ भनेको छ। ठिक छ, कुरा क्लियर छ? सिधो नि त होला नि सँगो होइन त। ल अब जाउँ साम्गेथाङ हुन्। साम्गेथाङ भनेको अघि नै हामीले छलफल गऱ्यौँ कस्तो खाना हो होइन। थपको सुफान भनेको छ। थप्ता भनेको के हो? गर्मी हुनु। अनि सुफादा भने नि आर्द्रता हुनु है, आर्द्रता हुनु अथवा ओसिलो हुनु भन्न पनि मिल्छ, अथवा पानीमा हावामा पानीको मात्रा धेरै हुनु भन्न पनि मिल्छ। ठिक हो। गर्मी महिना त तात्छ, यरुम त तातो हो नि त, तातेपछि के हुन्छ? बाष्पीकरण हुन्छ, हावामा पानीको मात्रा बढिए बढेन, पानी पर्छ, ओसिलो हुँदैन। यसरी बुझ्नुपर्छ है। ल साम्गेथाङ चाहिँ थपको सुफान यरुम जुङ, जुङ आयो, जुङ भनेको जुङ, जुङ ए, त्यसै गरी जुङ ए स, यी सबैले के भन्छ? मध्ये वा मध्येमा, धेरै मध्ये कुनै चिजलाई भन्दाखेरि प्रयोग गर्ने शब्द हो नि त होइन। थपको सुफान यरुम जुङ खाजन। अब यरुम त कति महिनाको हुन्छ त? 3 महिनाको हुन्छ। चारवटा ऋतु भएपछि 4 3 12 भएन होइन र? 3 महिनाको हुन्छ। त्यो मध्ये पनि ग्रीष्म मध्ये पनि के 3 महिनाको मध्येमा पनि खाजाङ थौन फुङनाल भनेको छ। सबैभन्दा गर्मी, सबैभन्दा खाजाङ भनेको सबैभन्दा, थौन भनेको कहाँबाट आयो त? थप्ताबाट आयो। थप्ताको दा हटायौँ, दा हटाएपछि के बाँकी बस्यो? अब थप बाँकी बस्यो। ब फुलकुची भएको हुनाले ब पनि हटाउनु पर्यो, ब हटाएर उ थप्नु पर्यो र नजोडेर थौन गर्मी भयो, नाउनमा परिणत भयो। भयो फौनाल खाजाङ थौन सबैभन्दा गर्मी, सबैभन्दा गर्मी दिनलाई के भनिन्छ फेरि? लेख्दा फोङनाल, बोल्दा फोङनाल। फोङनारे मङ्नुन उम्सिकिमिदा खाइने खाना हो भनेर भन्यो। ग्रीष्ममा गर्मी त हुन्छ, त्यो मध्ये पनि सबैभन्दा गर्मी दिनलाई चाहिँ फोङनाल भनेर भनिन्छ। त्यो फोङनालमा खाइने खाना नै के रहेछ त? साम्गेथाङ रहेछ। ठिक छ। साम्गेथाङ हुन्, साम्गेथाङ चाहिँ अरिन थाके भनेको छ। अरिदाबाट आए आई, अरिदा भने केटाकेटी हुनु, सानो हुनु भने होइन। केटाकेटी कुखुरा भने के हो? अलि सानो कुखुरा है। सानो कुखुरामा इन्सामिना भनेको छ। इन्साम भने अघि नै भन्यौँ हामीले जिन्सिङ, जडीबुटी। छापसाल भनेको है जुन चाहिँ हामीले चाहिँ यसलाई ओइली चामल पनि भन्न सक्छौँ, ओइली राइस अथवा स्टिकी, चपस्टिकले खाँदाखेरि ट्याक्क टिप्ने खालको हुन्छ कि त्यो चाहिँ। हामीले बनाउने नर्मल चामलहरू त चपस्टिकमा आउन गाह्रो हुन्छ नि त होइन, त्यो चाहिँ के हुन्छ, स्टिकी हुन्छ है। अनि फाम भनेको कटुस, मानुल लसुन, मानुल गुवा खाच्छी भने लसुन जस्ता। खनगाङे छोउन छेर्यो भनेको स्वास्थ्यको लागि राम्रो हुने सामग्रीहरू नखो राखेर। फुक भनेको के हो? बास मजाले है। अब मजा भने चाहिँ फेरि आनन्द आउने कुरा भयो, मजाले भने चाहिँ व्यापक तरिकाले भन्न खोजेको के, धेरै बुझ्नुभयो त है। मजाले कुरेन उम्सिकिन्दा उमालिएको खाना हो। यरुमे तामुल मानी हुल्य भनिएको छ। ताम भनेको के? बास है, ताम भनेको पसिना। अब यहाँ चाहिँ हेर्नुहोस् त, तामुल यहाँ के आएको छ? हुल्लिदा है, हुल्लिदा। त्यसै गरी हुल्लिदा भनेको चाहिँ के हो त? बग्नु है। अब कस्तो छ भने अर्को चाहिँ हुरिदा भन्ने पनि छ। हुरिदा यसले चाहिँ बादल लाग्नु भन्छ फेरि है, बादल लाग्नु वा धुम्मिनु है। अनि फेरि अर्को हुरुदा भन्ने पनि छ नि फेरि, कता लेख्ने हुरुदा र हुल्लिदाले चाहिँ एउटै भन्छ फेरि, बग्नु है, पानी बग्ने, पसिना बग्ने हैन, यसरी अर्थ लाग्छ, ठिक छ। तर यो हुरिदाले चाहिँ के भन्छ त फेरि? बादल लाग्नु भन्छ, धुम्मिनु भन्छ। माक्ताको हुरिदा भनेर पढाएको थियो नि हामीले होइन, माक्ता मौसम सफा हुनु, हुरिदा चाहिँ बादल लाग्नु। तामुल हुल्लिदा, मुरुल हुरुदा, यसरी बुझ्नुपर्छ, ठिक छ। यो कुरा क्लियर हुने है त। ल अब यो छ नि जुन तामुल मानी हुल्य, पसिना धेरै बगेर, पसिना धेरै बगेपछि के हुँदो रहेछ? खिउन अपसुल्ते भनेको छ। खिउन भने के? यसलाई क्विट गर्नु है पहिले। ल, खिउन भनेको तागत। खिउनलाई हामीले यसरी हिम भनेर नि पढाएको थियौँ नि होइन। हिम भनेको के हो? शक्ति। शक्ति नहुँदाखेरि चाहिँ साम्गे थाङुल मगुमेन, साम्गे थाङ खुवायो भने से भनेको के? से भनेको नयाँ, हिम भनेको शक्ति भइहाल्यो। हिमी नाम्निदा, हिमी नादा भन्ने भाव आया, जसरी यरी नादा भने जस्तै हिमी नादा है, शक्ति आउँछ, इनर्जी आउँछ अरे है, यसरी बुझ्नुपर्छ। अनि एउटा कोरियामा चाहिँ के भनाइ छ भने तातो उम्सिकी मगुमेन, तातो खाना खायो भने के हुन्छ भने थवैरुल इगिल सुइसयो। थवैरुल इगिदा भनेको के हो त? इगिल सुइसयो, बस। ल ठिक छ। के हुन्छ अरे भने गर्मीमा चाहिँ तातो खानेकुरा खायो भने गर्मी जित्न सकिन्छ भन्ने मान्यता छ के कोरियामा चाहिँ। तातोले तातो काट्छ नि त, त्यस्तो भनिन्छ नि होइन, चिसोले चिसो काट्छ, फलामले फलाम काट्छ होइन, त्यस्तो हुन्छ नि त। आगोले पोले घाउ आगोले मिसा गर्नेको पार्ने छ नि धेरै कुराहरू। कोरियामा पनि त्यस्तो भनाइ छ के। हेर्नुहोस् न, तातो तानो उम्सिकी मगुमेन थवेरुल इगिल सुइसयो, तातो खाना खायो भने गर्मीलाई जित्न सकिन्छ भने गर्मी हट्छ भने हो कि। अब गर्मीमा त झन् तातो खाँदाखेरि त गाह्रो हुनुपर्ने हो है। जाडोमा मान्छेहरू आइसक्रिम चाट्दै हिँडिरहेको हुन्छन्, माइनसमा 10-15 डिग्री छ, आइसक्रिम धमाधम खाइरहेछन् है, यस्तो छ कि। किनभने चिसोले चिसो नै काट्छ भन्ने मान्यता है, कोरियामा पनि त्यो मान्यता छ है। अब यसरी चाहिँ पसिना धेरै बगेर शक्ति नभएको बेला, इनर्जीलेस भएको बेलामा चाहिँ यो साम्गेथाङ खायो भने चाहिँ इनर्जी आउँछ भन्ने मान्यता राखिन्छ, ठिक छ। एकछिन व्याख्या गर्नु है। ल, साम्गेथाङुल थपको, साम्गेथाङ चाहिँ थपको सुफान यरुम भनेको छ है, अलिकति है। साम्गेथाङुन थपको सुफान यरुमजुङ भनेको छ। साम्गेथाङ चाहिँ गर्मी र आर्द्रता भएको ग्रीष्म मध्ये खाजाङ थौन सबैभन्दा गर्मी फोङ्नाले मौनु उम्सिकिँदा गर्मी दिनमा खाइने खाना हो। साम्गेथाङुन, साम्गेथाङ चाहिँ अरिन थागे सानो कुखुरामा इन्सामिना छाप्साल जडीबुटी जिन्सिङ अथवा स्टिकी राइस, त्यसै गरी फाम कटुस मानुलवा खाच्ची लसुन जस्ता 건강에 좋은 재료를 넣고 स्वास्थ्यको लागि राम्रो सामग्रीहरू राखेर थुक कुरिनु उम्सिकिँदा राम्रोसँग वा मजाले उमालिने खाना हो। 여름에 땀을 많이 흘려 ग्रीष्ममा पसिना धेरै बगेर 기운이 없을 때 तागत नहुँदाखेरि साम्गेथाङुल मगुमेन साम्गेथाङ खायो भने से हिमी नाम्निदा नयाँ इनर्जी आउँछ, इनर्जी थपिन्छ भनेको छ। ठिक छ? ल अब यो छङ्गो सिध्यौँ त यति होइन। अब ल तक्कुक भन्ने खाना कस्तो हो अघि नै छलफल गरिसक्यौँ। तक्कुक हुन् सल्लाल आछिमे, सल्लालको बिहान। हेर्नुहोस् त ओन खाजोगी आयो। ओन खाजोग भनेको के? पुरै परिवार है, सबै परिवार भने के? ओन भने आएको परिवार होइन, सबै परिवार। चाडपर्वमा त सबै परिवार जम्मा हुन्छ नि होइन? कहिलेकाहीँ तपाईँ काठमाडौँ बस्नुभयो भने चाडपर्वमा पनि सबै परिवार जम्मा हुन पाइएन भन्नुहुन्छ नि, बाबा गुनासो गर्नुहुन्छ। सबै परिवार जम्मा हुने ट्रेन्ड छैन हाम्रो, त्यस्तै कोरियामा पनि जम्मा हुन्छन् है। तक्कुक चाहिँ सल्लालको बिहान चाहिँ पुरै परिवार थुल्ल्या अन्ता भनेको छ। थुल्ला अन्ता भनेको के? घेरिएर बस्ने के, वरिपरि घेरिएर बस्ने है। हाम्रो शब्दमा चाहिँ के रे? घेरिएर बस्नु भनेको एकै ठाउँमा जम्मा भएर वरिपरि बस्ने के, ठिक छ? वरिपरि बसेर मङ्नु सिकिँदा खाइने खाना हो। हेर्नुहोस् त, तक्कुक चाहिँ सल्लालको बिहान पुरै परिवार मजाले वरिपरि बसेर खाइने खाना हो रे, ठिक छ? तक्कुक हुन्, तक्कुक चाहिँ सोखोगी भने गाईको मासु, मेल्ची भनेको माछाहरू है, दुमुल आदिलाई नखो राखेर ओरे कुरिया मान्दुन खुमुरे लामो समय उमालेर बनाइएको सुपमा विन तक भनेको छ। विन भनेको के हो? सेतो होइन, विन। त्यसै गरी आयान भन्दै पढाइ नि त है। सेतोको तक भनेको अघि नै भनिहाल्यो, तक भनेको के? सेतो तकलाई चाहिँ नखो राखेर कुरिन थाउम नथाउम उन थाउम भनेपछि हो किन? कुरिन थाउम उमालेपछि खेरान छिदान भनेको छ। खेरान भनेको अन्डा, अब छिदान भनेको रोल। जस्तो अन्डा हामीले के गर्छौँ, फ्राई गर्छौँ अनि त्यसलाई टक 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 काटेर बनाउने जुन पिसहरू टुक्राहरू हुन्छ त्यो हो वास्तवमा है। त्यो भएर अन्डाको टुक्रा भन्दा पनि हुन्छ अथवा रोल भन्दा पनि केही फरक परेन। मेल है। खेरान छिदान हिना। खिम भनेको खिम लेउ है, फा भनेको हरियो प्याज, दुमुल आदिलाई ओल्य मङ्नुन उम्सिकिनिदा। ओल्य कहाँबाट आयो? ओल्लिँदा। चढाएर भनेको त्यो चढाएर भन्दा राखेर भन्नु पर्यो है, त्यो राखेर खाने खाना हो। हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ तक्कुकुल तक्कुकलाई मगुमेन्स खाँदै तक्कुकलाई खाँदै सेहेवे सेहे भने से भने के? से भनेको नयाँ, हे भनेको वर्ष, नयाँ वर्षको सिजागुल सुरुलाई चाहिँ खिन्यमाम्य सम्झँदै स्मरण गर्दै, सरो भनेको एक आपसमा है अथवा एक अर्कालाई थक्तामुल छुगो फात्सुमिदा आशीर्वाद दिने लिने गर्दछन्। छुगो फात्ता भनेको के हो? आदान प्रदान गर्नु, आदान प्रदान गर्नु, दिनु पनि लिनु पनि के है। आशीर्वाद दिने पनि गर्छन्, लिने पनि गर्छन्, ठुलोसँग लिने सानालाई दिने होइन त, यसरी बुझ्नुपर्छ। ठिक छ? रिपिट गरौँ एकचोटि। ल तक्कुक हुन्, तक्कुक चाहिँ सल्लाल आछिमे सल्लालको बिहान ओन खाजोगी ठुल्ल आन्जा मङ्नुन उम्सिकिमिदा वरिपरि बसेर खाइने खाना हो। सल्लालको बिहान सबै परिवार वरिपरि बस्ने खाने खाना, ठिक छ? तकुकुन तकुक चाहिँ सोखोगी मेल्ची दुमुल नखो गाईको मासु, त्यसपछि मेल्ची माछाहरू राखेर ओरे कुरिया मान्दुन खुङमुरे लामो समय उमालेर बनाएको जुन सुप छ त्यसमा विन तकुल नखो है सेतो राइस केक राखेर कुरिन थाउम उमालेपछि खेरान चिरानिना खिम फा दुमुल ओल्य मङ्नुन उम्सिकिमिदा भनिएको छ। अन्डाका टुक्राहरू, अन्डाका रोलहरू, त्यसै गरी खिम लेउहरू, हरियो प्याज आदिलाई राखेर चाहिँ खाइने खाना हो। हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ तकुगुल तकुकलाई मगुमेन्स खाँदै सेवय सिजागुल खिन्यमाम्य नयाँ वर्षको सुरुवातीलाई सम्झिँदै स्मरण गर्दै सरो थक्तामुल छुगो फात्सुम्दै एकअर्कामा आशीर्वाद दिने लिने वा आदान प्रदान गर्ने गर्छन्। ठिक छ? ल यसरी जानु पर्यो है त। ल एल्कीबाट हेरौँ है।
थाउम नेयोङवा दिएको विषयसँग ख्वानगे इन्दुन खुरिमुल खोरुसिप्सियो सम्बन्ध भएको चित्र छान्नुहोस् भनिएको छ। के छ घरफ चाहिँ भने थाङ्गुनुल सल्गो इसुमिदा भनिएको छ। सल्दा भनेको के हो? चप गर्नु, काट्नु। यहाँ चाहिँ सल्दा भन्ने भवमा चाहिँ ग्रामर के लाग्यो त? गो इसुमिदा। गो इसुमिदाले के जनाउँछ? कन्टिन्युअस, कुनै पनि काम भइरहेको कुरालाई व्यक्त गर्छ है। थाङ्गुन भनेको के हो? गाजर है। गाजर चाहिँ काटिरहेको छ। पिक्चर हेर्नुहोस् त कुनमा छ? 1 नम्बरमा छ है। यहाँ हेर्नुहोस् त, यहाँ देख्न सक्छौँ हामी चक्कुले चाहिँ गाजर के गरिरहेछ? काटिरहेछ है। यो जुन छ नि यो बोर्ड, यसलाई चाहिँ के भन्छ अरे? थोमा। थोमा भनेको चाहिँ चपिङ बोर्ड हो। कहिलेकाहीँ यो बोर्डको मात्रै पनि पिक्चर दिन सक्छ, त्यो भएर यो मिनिङ थाहा पाइराख्ने है। यसरी थाङ्गुनुल सल्गो सुन्दा एन्सर चाहिँ यो हो। दुईमा के गरिरहेछ? बस सित्ता भनेको धुनु वा पखाल्नु है, धोइरहेछ वा पखालिरहेको छ। त्यसै गरी तिनमा पक्को सुमिदा, चारमा नि कुरेको सुमिदा उमालिरहेछ है। ठिक छ, ल अगाडि जाउँ। थाउम थानवा दिएको शब्दसँग ख्वानगे नुन गसुन मौसमीका सम्बन्ध भएको कुरा के हो भनिएको छ। सामता भनेको के हो? उसिन्नु है, उसिन्नु, स्टिम गर्नु। अब योसँग रिलेटेड हेरौँ, यहेङ भनेको भ्रमण, यो रिलेटेड छ? छैन। योरी एक्ज्याक्ट है, किनकि कुकिङ गर्ने कुरासँग चाहिँ सामता उसिन्नु, फोक्ता भुट्नु, थुइगिदा तार्नु होइन, फुचिदा फ्राई गर्नु, यो त कुकिङ मेथड हो नि त। त्यो भएर हाम्रो एन्सरको रूपमा चाहिँ हामी के लगाउन सक्छौँ? योरी। उन्दोङ छुइमी रुचि है। अगाडि छौँ। थाउम थानवे दिएको शब्दको फान्दे मारुन मुसङ्गिका विपरीत अर्थ चाहिँ के हो? विपरीत दिने अर्थ वा विपरीत कुरा के हो? चादा चर्को हुनु, नुन धेरै भएपछि के हुन्छ? चर्को हुन्छ है। अब हामीलाई थाहा छ थप्ता गर्मी हुनु, अब चादासँग रिलेटेड छ? छैन, र विपरीत हुने कुरै भएन। स्विप्ता सजिलो हुनु, छागाप्ता चिसो हुनु, छादा चिसो हुनु, छुप्ता जाडो हुनु है। चिसो हुनु भनेर नै बुझ्छौँ कहिलेकाहीँ, तर यो छुप्ता भनेको चाहिँ मौसम जाडोसँग रिलेटेड वा चिसोसँग रिलेटेड भयो। छादा छागाप्चा केही चिजहरू चिसो हुनु, जस्तो हामीले छानु चिसो खाना भन्छौँ, हामीले छुप्ता प्रयोग गर्छौँ त गर्दैनौँ है। यसरी बुझ्नुपर्छ भने सिङ्गप्ता खल्लो हुनु के होला यो मध्ये विपरीत अर्थ दिने चादाको? बास चादा चर्को हुनु, सिङ्गप्ता खल्लो हुनु, नुन कम हुनु, ठिक छ, नहुनु। यसरी बुझ्नु पर्यो। एन्सर 4 नम्बर है। 4 मा जाउँ। मेछुलजिन फुबुनी अन्डरलाइन गरिएको खण्ड मान्दुन गसुन खोरुसिप्स्यो मिल्ने कुरा छान्नुहोस् भनेको छ। हेरौँ 1 नम्बरमा फुलगोगिरुल मान्दुरास मगसयो, ठिक छ? छैन। किन ठिक छैन? ऊ यो आश भएको ठाउँमा के हुनु पर्थ्यो? अस हुनु पर्थ्यो। हामीलाई थाहा छ मान्दुलदामा आश नलागेर के लाग्छ? अस लाग्छ। त्यो कारणले यो सेन्टेन्स के छ? गलत छ। दुईमा जाउँ। फ्यन्जिरुल सुस छिङ्गुएगे छसयो, ठिक छ? किन ठिक छैन? बास यो सुस नभएर के हुनु पर्थ्यो? सस। हामीलाई थाहा छ उमा अन्त्य भएको छ भने अस लगाउनुपर्छ, त्यो कारणले यो पनि के छ त? गलत छ। तिनमा जाउँ। आछिमे इरनास उन्दोङ एसयो, ठिक छ? छैन। किन ठिक छैन? बास इरनास हुनुपर्छ। हामीले हिजै भनेका थियौँ यो पास्ट टेन्समा लगेर अस आस जोड्न मिल्दैन। सेन्टेन्सको एन्डिङ पास्ट टेन्समा हुन सक्छ, तर अस आस जोड्दाखेरि पास्टमा लगेर वा फ्युचरमा लगेर जोड्न मिल्दैन, प्रेजेन्ट टेन्समा हुनुपर्छ भनेको थियो। यो पनि के छ त्यो कारणले गलत छ है। अब जाउँ चारमा। खोयाङे खास गाउँमा गएर फुमोनिमुल मान्नासयो प्यारेन्ट्सलाई भेटे, ठिक छ? ठिक छ। एन्सर कति नम्बर? 4 नम्बर है। यसरी बुझ्नु पर्यो। अगाडि जाउँ है त। पाँचमा छ थाउम खुरुल इलको दिएको हरफ पढेर नेयोङ्वा विषयसँग खाथुन गसुल खोरुसिप्से उस्तै कुरा छान्नुहोस्। हेरौँ, 한국 사람들은 कोरियन मानिसहरू चाहिँ 여름 중, जुङ भनेको के हो? हामीलाई थाहा छ जुङ भनेको मध्ये। कहिलेकाहीँ चाहिँ यसरी जुङ ए जुङ ए स भनेर पनि आउँछ। यसको मिनिङ चाहिँ के हो त? मध्ये अथवा मध्येमा भनेर प्रयोग गर्छौँ। र एउटा कुरा ख्याल गर्ने फेरि, ऊ यसरी जुङ इदा भनेर आयो भने चाहिँ यो भव हुन्छ। यसले चाहिँ के भन्छ? बस निरन्तर हुनु, निरन्तर हुनु वा चलिरहनु भन्ने अर्थ लाग्छ भनेर बुझ्नु पर्यो है। जुङ इदा आयो भने चाहिँ यो चाहिँ भव हो फेरि है। ल हेर्नुहोस्, यहाँ त जुङ मात्रै छ। यरुम जुङ भनेको ग्रीष्म मध्ये। खाजाङ थौन फोङ्नाले सबैभन्दा गर्मी फोङ्नालमा, फोङ्नाल भने त्यो यरुमको सबभन्दा गर्मी दिन भनेर पढायो नि त होइन, फोङ्नालमा साम्गे थाङुल मक्सुम्निदा साम्गे थाङ खान्छन्। हेर्नुहोस् है, अब के भन्यो यसले भने 한국 사람들은 여름 중 가장 더운 복날에 삼계탕을 먹습니다। कोरियन मानिसहरू ग्रीष्मको सबैभन्दा गर्मी दिन अथवा फोङ्नालमा चाहिँ साम्गेथाङ खान्छन्। साम्गेथाङुन थाक्वा हाम्के, ग्वा हाम्के भनेको सँगै है, ग्वा खाच्छी वा ग्वा हाम्के भनेको के हो? सँगसँगै है। साम्गेथाङ चाहिँ कुखुरासँग सँगै खनगाङे छौन छेर्योइन स्वास्थ्यको लागि राम्रो सामग्री भएको, इन्साम भनेको जडीबुटी है, हामीले यसलाई जिन्सिङ भनेर पनि बुझ्छौँ। छाप्साल sticky rice, oily rice, farm कटुस, मानुल दुमुल आदिलाई नखु राखेर फुकुरिन उम्सिकिमिदा मजाले उमालिएको खाना हो। यरुमे तामी मानी हुल्य ग्रीष्ममा पसिना धेरै बगेर खिउनी अप्सुल्ते शक्ति नहुँदाखेरि नभएको बेलामा तुगौन साम्गे थाङ्गुल मगुमेन हिमी नाम्निदा बस तातो साम्गे थाङ खायो भने शक्ति आउँछ, इनर्जी आउँछ भनेको छ। प्याराग्राफमा केही कन्फ्युज छ त? छैन। हेरौँ है अप्सन। साम्गे थाङुन साम्गे थाङ चाहिँ हाङ्गुक सारामदुरी कोरियन मानिसहरूले यरुमे मङ्नुन सिवनान उम्सिकिमिदा। सिवनादा भनेको बस सिवनादा भनेको चाहिँ के हो त? शीतल हुनु। यो चाहिँ सिवनान उम्सिक हो त? होइन है। साम्गेथाङ कोरियन मानिसहरूले ग्रीष्ममा खाने खाना चाहिँ हो, तर सिवनान उम्सिक होइन, तातुथान उम्सिक हो। त्यो कारणले यो सेन्टेन्स चाहिँ के छ त अब मिल्दैन, गलत छ। दुईमा जाउँ। हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ साम्गे थाङुल मगुमेन साम्गे थाङ खायो भने खिउनी नान्दागो सेङ्गा खाम्निदा हो। खिउनी नादा शक्ति आउनु, नदागो दागो उद्धृत गर्ने भनिने कुराहरू पहिले भनिने कुराहरूलाई बोल्दाखेरि नि त नान्दागो सेङ्गा खाम्निदा शक्ति आउँछ भनेर सोध्छन् हो। हो, पर्फेक्ट छ नि होइन? यसरी बुझौँ है, हाम्रो एन्सर हो। तिनमा जाउँ। साम्गे थाङुन थाक्वा मोमे भनेको छ है। साम्गे थाङ चाहिँ कुखुराको शरीरमा सरी छौन छेरेरुल फोकास राम्रा सामग्रीहरू भुटेर मान्दुरुन उम्सिकिमिदा बनाइएको खाना हो रे, हो त? किन होइन त? यो फोकास भुटेर होइन नि त। यहाँ के भनेको छ? फुकुरिन उम्सिक भने चाहिँ मजाले उमालिएको खाना हो नि त होइन? त्यो कारणले यो पनि के छ? गलत छ है। त्यसै गरी हाङ्गुक सारामदुरुन यरुमजुङ कोरियन मानिसहरू चाहिँ ग्रीष्म मध्ये खाजाङ सिवनान नारे सबैभन्दा शीतल दिनमा साम्गे थाङ्गुल मक्सुमिदा हो त? होइन, गर्मी दिनमा चाहिँ खान्छन् भनेको छ। त्यो कारणले यो पनि गलत छ। एन्सर 2 नम्बर रहिहाल्यो है त। ल लिसनिङतिर जाउँ अब। पहिले अप्सन पढौँ है। इरेस इभन थाउमुल थुतको दिइएकोलाई सुनेर मुरुमे प्रश्नमा आल्माजुन थेदाबुल खोरुसिप्सियो मिल्ने जवाफ छान्नुहोस्। अप्सन 1 मा छ ने खिम्ची चिगेरुल छुसेयो, हजुर खिम्ची चिगे दिनुहोस्। दुईमा छ ने खिम्ची चिगेगा सिंह भयो, हजुर, खिम्ची चिगे खल्लो छ, खल्लो हुन्छ है। आनियो खिम्ची चिगेगा अपसयो, होइन खिम्ची चिगे छैन, हुँदैन है। त्यसै गरी आनियो खिम्ची चिगेरुल आनकुर्यायो, होइन खिम्ची चिगे उमालिँदैन है, आनकुर्यायो उमालिँदैन। ठिक छ।
1번부터 2번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 1번. 지금 김치찌개를 끓여요?
ल हेर्नुहोस्, यसले के भन्यो भने,
1. 네, 김치찌개를 주세요.
ल हेर्नुहोस्, छिगुम खिम्ची चिगेरुल कुर्यायो। अब दुईटा अर्थ हुन्छ। छिगुम भनेको के हो? अहिले। अहिले भनेको कुनै पनि कुरा चलिरहने कुरा, प्रेजेन्ट टेन्सलाई व्यक्त गर्यो। छिगुम खिम्ची चिगेरुल कुर्यायो, अहिले खिम्ची चिगे उमालिरहेको छ भनेर कन्टिन्युअसलाई व्यक्त गर्न पनि सकिन्छ वा उमालिन्छ भनेर सोध्न पनि सकिन्छ। ठिक छ, यसरी बुझ्ने है। प्रेजेन्ट हो नि त अहिले, अहिले त कन्टिन्युअस चलिरहेको हो नि त। अहिले भनेपछि त छिगुम भन्ने वर्डले त के जनाउँछ? अहिले ठ्याक्कै यतिखेरलाई जनाउँछ अहिले, होइन? तर अहिले भनेर त कुनै पनि कुरा चलिरहेको भनेर बुझ्न सक्छौँ हामी। अब एन्सर के हुन सक्छ ल भन्नुहोस् त? बास आनियो है, खिम्ची चिगेरुल आनकुर्यायो, होइन अहिले उमालिँदैन वा उमालिएको छैन, यसरी बुझ्न सकिन्छ है। दुई जाउँ। ने छेगा मान्दुरसयो, हजुर मैले बनाएँ। ने छे छुइमिनुन योरियो, मेरो रुचि चाहिँ कुकिङ हो। आनियो योरी ख्योसिरेस फेवसयो, होइन कुकिङ क्लासमा सिके। आनियो छनुन हाङ्गुक योरिरुल छोआयो, होइन म चाहिँ कोरियन कुकिङ मन पराउँछु है। योरी भनेपछि खाना भन्दा नि कुकिङ भन्नु पर्यो। ल ल अब एकचोटि हामी
2번. 요리하는 것을 좋아해요?
ल योरी आनुन गसुल छुवायो, कुकिङ गर्ने कुरा मन पराउनुहुन्छ, क्वेसन छ। एन्सर सेलेक्ट गर्नुहोस् त। एन्सर के हुन सक्छ त भने ने छे छुइमिनुन योरियो, मन पराउनुहुन्छ हजुर भन्ने चाहिँ एन्सर आयो, मन पराउँछु, मेरो रुचि चाहिँ कुकिङ हो। ठिक छ, एन्सर 2 नम्बर है। 3 जाउँ। थाउमुल थुतको दिएकोलाई सुनेर इयजिनुन माल्लो भनेको छ। इयजिदा भनेको के हो? इयजिदा भनेको सम्बन्धित हुनु, जोडिनु होइन, अथवा निरन्तर हुनु, निरन्तर हुनु, जोडिनु होइन, यसरी अर्थ लगाउन सकिन्छ है। ठिक छ। इयजिनुन माल्लो खाजाङ आलमाजुन गसुल खोरु सिप्स्यो, सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। एकमा हेरौँ। छोगुम मेप्चिमान मासिसयो, थोरै पिरो भए तापनि वा अलिकति पिरो भए तापनि मिठो छ, मिठो हुन्छ है। तक्पोगिनुन इ इनबुन यो, इ इनबुन, इनबुन भनेको के हो त? इनबुन जनाको लागि है। यो विशेष गरी खाना सेटहरू है। अब हाम्रो नेपाली डिस भन्दा अलिकति फरक चाहिँ के छ भने कोरियन डिसमा कतिपय डिसहरू एकजनाले मात्रै प्रयोग गर्न वा खान मिल्ने खालको हुँदैन, जसमा चाहिँ दुईजना वा त्योभन्दा बढी टिम चाहिने हुन्छ होइन। अब दुईजना, चारजना, आठजना, कतिजनाको लागि कसरी खाने हो त्यो अनुसार अर्डर गर्नुपर्ने हुन्छ, त्यही अनुसारको मेटेरियल्स आउँछ होइन। यसरी जनाको लागि भन्दा चाहिँ इनबुनको प्रयोग गर्ने, ठिक छ। दुईजनाको लागि हो अथवा दुईजनाको लागि, यसरी हामीले इएयो भए पनि दुईजनाको लागि हो, जनाको लागि चाहिँ इनबुनले जना है त, ठिक छ। छेसो आगो याङन्यमुल नखो कुरिसेयो भनेको छ, के भने होला? सागसब्जी र याङन्यम भनेको चाहिँ मसला राखेर उमाल्नुहोस्। चारमा जाउँ। तक्पोगिरुल, तक्पोगीलाई छाजु प्राय मान्दुरसम्म गयो बनाएर खान्छु, तक्पोगी प्राय बनाएर खान्छु भनेको छ। ल अब लिसनिङ सुनौ है त।
3번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
떡볶이가 어때요?
तकपोकीका अत्यो, तकपोकी कस्तो छ, कस्तो हुन्छ है। ल अब एन्सर चुज गर्नुहोस् त। बस तकपोकी कस्तो छ भनेर विशेषता सोधेको हो होइन, अलिकति पिरो भए तापनि मिठो छ। एन्सर 1 नम्बर है। 4 देखि 5 मा जाउँ। थु सारामुन दुईजना मानिस मुअसे थे के को बारेमा मारागो इसुम्निका कुराकानी गर्दैछन्, गरिरहेका छन् है। सिक्ताङ विची भनिएको छ रेस्टुरेन्टको लोकेसन है। त्यसै गरी योरी छेर्यो कुकिङ मटेरियल्स वा खाना पकाउनको लागि प्रयोग गरिने सामग्री। शिक्षा छाङ्सो भोजन गर्ने स्थान। त्यसै गरी उम्सिगएमा खानाको स्वाद है।
채소하고 양념을 넣고 2. 떡볶이는 2인분이에요. 4. 떡볶이를 4번부터 5번까지 두 사람은 무엇에 대해 말하고 있습니까? 4번. 찌개 맛이 어때요?
चिगेमासी
조금 싱거워요.
चिगेमासी अत्यो, चिगेको स्वाद कस्तो छ? छोगुम सिङ्ग भयो, अलि खल्लो छ। यति नै रहेछ। ल एन्सर चुज गर्नुहोस् त। यहाँ त टेस्टको कुरा भइरहेछ नि होइन र? अब यो के एन्सर हुनसक्छ त? उम्सिगए मात, खानाको स्वाद है। ठिक छ। त्यसै गरी अगाडि जाउँ 5 नम्बरमा है। 5मा छ छेर्यो भनेको सामग्री, खाग्यक मूल्य, खनगाङ स्वास्थ्य, सुफिङ सपिङ। ल लिसनिङ सुनौँ है।
5번. 불고기를 만들려면 어떤 고기를 사야 해요?
फुलगोगिरुल मान्दुल्यमेन, मान्दुल्दामा के लाग्यो? रेमेन उरेमेन ने हो भने है। फुलगोगिरुल मान्दुल्यमेन, फुलगोगी बनाउने हो भने अत्तन खोगिरुल फिर्यो हो अथवा साया हो, कस्तो मासु किन्नुपर्छ, के कुन कस्तो मासु चाहिन्छ भन्न खोजेको है।
소고기, 돼지고기 모두 괜찮아요.
सोखोगी थैन्जान खोगी मोदु खैन्छन आयो, दुईटै प्रयोग गर्न सकिन्छ भन्न खोजेको है। अब नर्मल्ली यहाँ चाहिँ के बुझ्नुहोस् भने फुलगोगिरुल मान्दुल्यमेन, फुलगोगी बनाउने हो भने अत्तन खोगी भने कस्तो प्रकारको मासु अथवा के को मासु भनेर बुझ्न पनि सक्छौँ हामी। के को मासु चाहिँ साया हो किन्नुपर्छ। सोखोगी गाईको मासु, थैजी खोगी बङ्गुरको मासु, मोदु भने जुनसुकै सबै हैन, सबै त किन्न परेन, जुन किन्दा पनि हुन सक्ने भयो के। यसमा दुइटै चाहिँ खैन्छन आयो ठिकै हुन्छ, दुवै ठिकै हुन्छ, के को बनाउने त्यो अनुसार डिपेन्ड हुने भयो भन्न खोजेको। ठिक छ। ल एन्सर चाहिँ के हो त? छेर्यो सामग्री हो नि त होइन, यिनीहरू त फुलगोगी बनाउनको लागि आवश्यक पर्ने सामग्री हो नि त। हो ल यसरी बुझ्नु पर्यो है।